Professional fishing in Australia. Easy. Easy है गाइजहरू, इजी। चिप्लो छ है दाइ, ख्याल गर्नु है, मेन भनेको सेफ्टी हो। गुड। ओ यार। अहिलेसम्मको हाम्रो र माछा रेडी छ है। ज्वाइँ अनिल खरेल दाजुले भाजेका माछा। अग्ला अग्ला मान्छे चप्पल नलाउँदा के सम्झेँ होला मैले। हाम्रा बिर्गाली शङ्कर बुवा, नमस्कार बुवालाई सम्झेँ। ल हेर्नु त कता हो चप्पल नलाइकन। गाइजहरू यसकी देख्नुभयो, हाम्रो यो देख्नुभयो, ल हेर्नु मान्छे देख्नुभयो के होला। Professional fishing in Australia, let's go. ल गाइजहरू सम्पूर्णमा नमस्कार छ र गुड मर्निङ पनि भन्न चाहन्छु, किन भन्दा बिहान बिहानै हिँड्दैछौँ आज चाहिँ हामी। र आज चाहिँ हामी फिसिङ गर्नलाई भनेर स्पेसल यताउति भन्दा पनि अलिकति व्यवस्थित तरिकामै एस्कीहरू सबै सामानहरू राखेर हामी हिँड्दैछौँ। र हामीसित अरू गडाचारक साथीहरू पनि जोडिनुहुन्छ बाटोमा जाँदै तस। र फिसिङ चाहिँ कसरी गरिन्छ, के कति माछाहरू पारिन्छ हेर्नु होला भ्लग रमाइलो। बाले ड्राइभ गर्दै हुनुहुन्छ। आजको हाम्रो यो प्लानको कोअर्डिनेटर दाइले पनि पछाडि केही केही कोअर्डिनेटहरू गर्दै हुनुहुन्छ। ल जाम भ्लग हेर्नु होला, माछा के कति पर्छन् त्यो चाहिँ हेर्नु होला, रमाइलो हुन्छ है त। Let's go. ल है ल है ल है ल है ल ल बिग साउट आउट छ हाम्रो हेमराज अङ्कललाई, धेरै दिनपछि खुसी लाग्यो।
हेलो, आउनुहोस् न। के रहेन कि नानीहरू?
म पनि आउनुपर्छ र, म आउनुपर्छ। ल ल अङ्कल रड लिन जानुभयो है, रड त फेरि चाहियो नि गाइजहरू। अङ्कल आज खासै भ्लग गराउनु जाँगर होइन, त्यसपछि बाले हेमराजी पनि आउनु भएको छ भनिदिनु भयो।
जाँगर भएन भन्नै पाइएन नि भ्लग गर्नु त।
त्यसपछि त अनि तपाईँ आउने भनेपछि त जाँगर त त्यसै क्या,
अनि हुनु नि पर्यो त्यो त्यतिको त्यो
त्यसै साँच्चै भनेको है फेरि।
होइन हो, त्यतिको जाँगर भएन भने त मजै आएन नि।
ल गाइजहरू अनि ल हेर्नु त हाम्रो फिसिङ रड यही हो। हाम्रो दाइ यहाँ हुनुहुन्छ, यी Shankar Pandey all the way from Birga. र यी सामानहरू निकाल्दैछौँ। ल गाइजहरू कति माछा पर्ला नि यिनबाट, ल हेर्नु त सामानहरू यस्तो दामी छ है। हाम्रो अब प्रोफेसनल माछा मार्ने हाम्रो हेमराजजी भइसकेपछि टेन्सनै भएन है।
मछुवारा।
ल हेमराजजी तपाईँ अगाडि हो है। ल ओ ल ल्याउनु त दर्शन गरौँ। ल गाइजहरू एउटा कुरा मैले देखाउन खोजिरहेको थिएँ तपाईँहरूलाई भ्लगमा पहिल्यैदेखि जो, यो हाम्रो मिश्र दाईहरूको घर ल हेर्नु डाँडाको टुप्पामा छ, यहाँबाट एडिलेड सबै देखिन्छ। म त देखाइहालेको छु, याद आइसक्यो। त्यसै हाम्रो मिश्र दाई हुनुहुन्छ यहाँ। दाजु ए दाई welcome है भ्लगमा, यसो हाइफाई गरिदिनु ल। ल गाइजहरू हामी थियौँ, अझै एउटा फिसिङ रड आयो है। चप्पल चाहिँ बल्ल लाउनु भयो दाइले। यसो यता हेर्नु त क्या देखियो क्या यार माथि, बिहान बिहानै पनि के हो।
भर्खर उठ्दै हो क्या तपाईँ?
ल हाम्रो रोशनी दाई आउनुभयो है गाइजहरू, साउट आउट छ। इस।
दर्शकबिन श्रोतागणहरू, हाम्रो चाहिँ डेस्टिनेसन एकदमै टाढा रहेछ, नजिकै होला भन्ने सोचेको थिएँ मैले त। 1.5 घन्टाको ड्राइभ गरिसक्यो। हामी चाहिँ एउटा ओटिआरमा झरेको छौँ, आइसहरू पानीहरू हाल्न पऱ्यो भनेर। माछा छोप्न पऱ्यो नि त, फेरि मकै पनि हाल्न पऱ्यो त्यो माछाको छोप्नलाई। त्यो सामानहरू लिन आएको छौँ गाइजहरू। हाम्रो बा आउँदै हुनुहुन्छ यता, ए हेमराज अङ्कलहरू। ल माछा खाना यो हो, खुवाइदिनु त मैले यसो हाम्रो दर्शकवृन्दहरूलाई। ए
हुन त मान्छेको खाना
ल हेर्नु, यो चाहिँ माछालाई चारा यही हो है अस्ट्रेलियामा। ल फिसिङ रड, ए यहाँ त पाइँदो रहेछ नि यार। ल गाइजहरू, हामीले पानी राख्यौँ अलिकति। ल हेर्नु, हामीले आइस लिएर आएछौँ। यहाँ एस्कीमा चाहिँ हामीले आइस राख्छौँ, त्यसपछि जान्छौँ है।
कति हाल्ने? अब आइस हाल अलिकति हाल्नु।
अब आइस हालौँ न। ल गाइजहरू, अब एकछिन है, तपाईँहरूलाई धेरै कुराइयो। हावा खतरा लागिरहेछ, तर एकदम ड्राई हावा, सुक्खा। र आज चाहिँ गाइजहरू अस्ट्रेलिया डे हो, हिजो खासमा त, तर आज भनौँ सबैजनालाई त्यही छ शुभकामना। गाइजहरू, हाम्रो रिपोर्टिङ लाइभ फ्रम हाम्रो फिसिङ स्पटबाट हामी ठ्याक्क आइसकेका छौँ। हामीले यहाँ गाडी पार्क गऱ्यौँ। ल हेर्नु, यस्तो स्वर्ग ठाउँ छ, बादल पनि लागेको छ र हावा पनि चलिरहेको छ, अहिले त आनन्द भयो। ल हेर्नु त गाइजहरू, यहाँ त माछा त कति पर्छन् कति, त्यही माछा नपरे पनि केही भएन, रमाइलो हो। आहा, माथि ब्रिज रहेछ त्यही ब्रिजबाट आएको हामी भर्खर। त्यसपछि यता यस्तो छ है वातावरण गाइजहरू। हाम्रो चाहिँ बडीहरू पनि यता हुनुहुन्छ फेरि, अनि हाम्रो नेपाली साथीहरू के भनेको होला कि माग्नु पऱ्यो होइन त, आफै छोपिन्छ हामीले। हाम्रो professional all the way from Australia गाइजहरू, फेरि अर्को प्रोफेसनल हुनुहुन्छ। झरनाको चिसो पानी निलैलै, झरनाको चिसो पानी, ए झरनाको चिसो पानी। ल हेर्नु त गाइजहरू, चराहरू पनि आउने रहेछ यहाँ। ए यस्तो राम्रो रहेछ यार, ड्रोन ल्याउनु पर्ने आज। वा गाडी यहाँ छ गाइजहरू हाम्रो, म यहाँ छु। माछा अब आउँदैछन् है। यहाँ हाम्रो अर्जेन्टिनाबाट ब्रदरहरू आउनुभएको रहेछ, अनि सामानहरू आफूहरूले फिसिङ गरेर भ्याएर हामीलाई चाहिँ यहाँ छोडिदिएर जानुभएको छ गाइजहरू। हामीलाई युज गर्न कायदा हुने भयो। यहाँ व्यवस्थित तरिकामा आउनुभएको रहेछ उहाँहरू पनि, हामी पनि व्यवस्थितै गरेर आएको छौँ। यहाँ आउँदा त कति व्यवस्थित हुने, हावा बेस छैन लाग्छ गाइजहरू, आवाजहरू आएको छैन होला, तर माछा चाहिँ एकदम आउनेवाला छन् है त। अझै के हो कुरो, हाम्रो बाले गोता हान्दै हुनुहुन्छ गाइजहरू। फिसिङ रड त किन्छ थियो बाल त हातैले माछा के पऱ्यो।
हाटा छोपियो
ल हेर्नु त कत्रो छ यो त, यो हातैले। ल हेर्नु यहाँ कत्रा कत्रा छ। अलि भाँडो चाहिँ हामीसित राम्रो भएन। ओहो ल हेर्नु त माछा, आहा यत्रा परिहाल्यो यार, यहाँ साँच्चै हुँदो रहेछ कि। यो किनारमा बसेर स्याउ केरा खाएको है।
त्यो आइसको छ नि प्लास्टिक।
म चाहिँ माछा खान आएको, भेटाएको छैन।
खाइसक्यो गाइजहरू अहिलेसम्म। दियो कि जति छ त्यहाँ दियो। ओहो थेट। ल राख। तिनवटा परेछ यार, वाह। नछोड्नु है, नछोड्नु है, नछोड्नु है दाइ, हेर्नु है।
जाली चाहिन्छ के?
Take it easy, pressure feel नगर्नु।
रोक्नु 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 रोक्नु, बिस्तारै बिस्तारै दाइ, बिस्तारै।
Easy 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 easy, come on come on come on come on, easy
ननिकाल्नु ले ले के के यो खै कहाँ आइपुग्यो दाइ? हो हो हो, ढुङ्गा ढुङ्गा हेरे, ढुङ्गा चिप्लो छ।
easy है गाइजहरू, इजी। चिप्लो छ है दाइ, ख्याल गर्नु है, मेन भनेको सेफ्टी हो। गुड।
ल बधाई छ। जाला है जाला यो। अरे यार ओ my God.
न त्यो तपाईँ के भनेर छोड्नु भएको त त्यस्तो तान्दा नि।
अनि तान्दा नि गर्ने भन्नु नि यो झर्किएला छोडिदिने हो क्या।
ल मजा आयो है।
ल ल ल निकाल्नु।
बल्ल पऱ्यो
तपाईँ के गर्ने हो?
त्यसलाई त
गाइजहरू खासमा यो हाम्रो पहिलो हो है, बल्ल पहिलो हो, जति गफान्दा नि।
बन्नु बन्नु
पहिलो माछा पारियो।
ल ल ल, छोडिदिनु छोडिदिनु, कुसिदिनु, अब समातिन्छ कि त्यो हेरेन भन्नु।
ओ यार,
दामी परेछ। ल अब यसको पालो है हेमराजी। हो हो
ल बा बधाई छ है हाम्रो प्रोफेसनल गोताखोर।
पऱ्यो।
पऱ्यो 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 पऱ्यो, फेरि पऱ्यो, फेरि पऱ्यो, नभन्दै बिस्तारै है।
ल है हेमराजी, पार्नुपर्छ है। हो
गुड होला कि अब है कि।
त्यो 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 खाली गर्दा यो भएको कि समात्नु है, हेर्नु।
हेमराजी बिस्तारै है। अब क्यारेको हेमराजी त फर्ममा आउनुभयो।
म तिमीहरूले भन्नु खोजेको कुरा मैले बुझिनँ कि अलि।
हेमराजी फर्ममा आउनुभयो है।
त्यसै आउँछ भाइ।
मजा आयो ल।
एउटा निकाल्नु भएको मात्रै हो, यो चाहिँ मैले हाले तुलसी हो है।
हो ल गुड। ल हेमराजी चस ल बा
ल बधाई छ। ल
बधाई ल ल गाइजहरू हाम्रो चस्मै खस हाम्रो अहिलेसम्मको प्रगति। ल आहा यति माछा यार, यत्र यत्र माछा पाँचवटा पारियो।
खासै धेरै त होइन है।
खासै धेरै होइन, पाँचवटा।
यहीँ बाँकी।
देखाइदिन्छु मैले यहाँ दर्शकवृन्दहरूलाई।
आइस मुनि राख्न चलायो।
हाम्रो एम्पायरको काम त यस्तो पो रहेछ त, कत्ल्याउन सुरु गरिभ्याएको दाइले। ए बरे
हेर्नु त।
ओहो बाले हो। ओहो ल बधाई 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 बधाई। बाको पहिलो फिस हो लाइफकै हो होइन?
अँ पहिलो होइन।
पार्नु आहा ए त्यसो त। वाह बाले माछा पार्नु भयो गाइजहरू, पर्दो पनि रहेछ यार अचम्मै। हेमराजीलाई प्रेसर नगराउँ है गाइजहरू। हाम्रो प्रोफेसनल गोताखोर। वो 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 इजी है, इजी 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 गाइजहरू, कम अन। भयो त अड्किया छ, राम्रै अड्किया छ। गुड जब, क्रेजी यार। ल हेमराजीको फर्म आएकै हो। मैले ओ सेट हेर्नु त गाइस, ओ सेट अहिलेसम्मको हाम्रो वाउ माछा साँच्चै बढ्दो रहेछ यार यो थलामा यार। यो दाइले कत्ल्याउँदै हुनुहुन्छ हाम्रो प्रोफेसनल।
दाजुभाइ
सानो सानो पसल राखेका छौँ यहाँ।
माछा त कति बढेछन्
दुईटा दाजुभाइ मिलेर काम सुरु गरिहाल्छ त।
यो यस्तो भयो कि बरु आमालाई माछा आउनु पाउने नि काइदा हुन्थ्यो। अँ त्यो चाहिँ मिस भयो तर हो नि त साँच्चै।
अँ त नि यार, आमाले माछा रङ्ग मान्ने, यतिकै हेर्न पनि रङ्ग मान्नुहुन्छ
अँ अब हेर्ने मात्रै भयो कुरा होइन नि त।
भिडियोमा हेर्नुहुन्छ।
आमालाई तर माछा खुवाउनु पाइएन क्या
आमाहरू हुँदाखेरि यो मिलेन है।
ल गाइजर, हाम्रो फिसिङको लड सकिएर पिज्जा हन्ट टाइम भएको छ। ल सुरु गरौँ है। ल जय शम्भो।
भिडियोको चक्करमा फेरि खान सकियो सबै भोका खान बरु खाइहाल्छ त्यो।
अँ माछा फ्राई चाहिँ पछि गरौँला। जाइन्ट पिज्जा हन्ट है यो चाहिँ हाम्रो जाइन्ट पिज्जा हन्टमा स्वागत छ सबैजनालाई।
काम गर्ने ब्याग चाहिँ राम्रो
ल माछाको कार्यक्रम अब सरसफाइको त कम्प्लिट भइसकेको छ हाम्रो प्रोफेसनलहरूद्वारा, हेमराजी प्लस निराजन दाई।
हेल्पर सर
ओहो, आजको माछा अस्ट्रेलिया डेको गोरे माछाहरू।
अक्सिजन दिएको गरेमा छ।
हाम्रो रोशन दाई पनि भर्खर आउनु भएको छ, हाम्रो बा चाकरिला बा। अनि म चाहिँ भर्खर नुहाएर दर्शकवृन्दहरू फ्रेस भएर अब आजको यति माछा भएपछि अस्ट्रेलिया डे चाहिँ राम्रै मनाउने भयो।
तपाईँले यसो गर्नु सर माछा यहाँ दिउँ,
माछा त क्लिन बनाउनु भयो कि खाने पो कसरी भन्ने कुरा भएको छ।
क्लिन बनाउनु भयो। यसलाई ऊ बार्बिक्यू ऊ गर्ने कि भाज्ने कि झोल बनाउने कि
हेर्ने कि हेर्ने कि यार।
यसलाई परिकार परिकार बनाएर डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले आज मेन सेफको हातबाट के के परिकार खानु पाइन्छ आज यही हेर्ने।
समस्या पो भयो त।
आज कति कति थरी परिकार खानु मन लाग्छ विशेष टक्क अङ्कललाई बाबालाई भन्ने अब ड्याङ ड्याङ।
सातवटा माछाले दुई टाका दरले सबै थरी थरी खाने रहेछ क्या।
खोलेर राखेपछि स्मेल पुरै जान्छ। यसलाई ढक्कनमा लाने, घाममा सुकाइदिने, पुरै जान्छ।
Look at this guys. ओ माछा त यार
बल्ल मानिस
राम्रो मिठो नि यहाँभन्दा त
सेल देखिस्
खतरा नि। सेफ भएपछि त यति त गर्नै पर्यो।
माछा तुरिन्छ यति हामीले
ओ वाह, भर्खरा भर्खरै इम्प्रुभ भयो नि भएको गर्दा गर्दै मासु त चोरिन्छ।
प्लास्टिक राख्ने पऱ्यो।
हेमराजीको जिम्मा चाहिँ यस्तो छ है, यो टाउकाको रिमुभ गर्ने छ्याक्क। माछा त है बा भरिहाल्यो नि, हेर त कति पकाउने हो। ल गाइजहरू है, हाम्रो माछा चाहिँ छ्याक्क सफा गरेर मसला मसली के के राखेर मेरिनेसन गरेर रेडी छ। 10 मिनट जति यहाँ राखिदिउँ, त्यसपछि यसको कार्यक्रम गर्नुपर्छ है त। आज हाम्रो पकाउने जिम्मामा चाहिँ गाइजहरू हाम्रो अनिल दाई all the way from NPL खेलेर आउनु भएको छ अस्ति भर्खर।
अस्ति भर्खर अर्को सिजन आउनु लाग्छ क्या,
माछा चाहिँ खत्रै भाज्नु भएको छ। ए अहिले झन् दामी भएछ त,
मैले खान थालेपछि मिठो हुन्छ नि।
खतरा भएछ यार।
कसले बनायो?
तेल तातेर होला यो। र हेर्नु त गाइजहरू, यो त पुरै भोरी थियो, 6-7 किलो जति मारियो क्या। ओ कडा।
Up to my biceps.
ल हाम्रो माछा रेडी छ है। ज्वाइँ अनिल खरेल दाजुले भाजेका माछा। अरे हाम्रो माछा पार्टीहरू, let's go, 1 2 3 cheers.
मिठो छ।
मिठो कडा। ल कस्तो छ बा, ठिक छ?
दामी छ।
हेमराजी कस्तो छ भाजै, ठिक हो?
एक नम्बर छ,
मसला ससला दाइ केही रिभ्यू दिनु।
मैले पकाएको त होइन अङ्कलको माछा।
सुनम दाइ कस्तो हो, सही हो?
एक नम्बर, एक नम्बर। They review they Anil.
यहाँनिर।
अनि मिजु दाइ हो ल, ऊ हाम्रो अनिल दाईलाई धन्यवाद, यत्रो भाज्नु यार, मान्नुपर्छ।
एक नम्बर।
अङ्कलले हान्नुको मसला चाहिँ अङ्कललाई धन्यवाद।
तपाईँ भयो सबै।
गाइजहरू भिडियो खिच्नेमा उ गर्नेमा सबै म पनि छु है फेरि। जय शम्भु, यति उ गरौँ। मैले पनि एउटा चियर्स गरेर गाइजहरूलाई, तपाईँहरूलाई पनि है चियर्स।